गाइज हेर्नुहोस्, यो खिमेको बस टर्मिनलको त्यो माथि चुचुराको घर मुनि जाने बाटो चाहिँ होइन यस्तो डेन्जर छ कि। हामी चाहिँ मासान जानलाई टिकट काटिरहेको छौँ। यहाँ देख्न सक्नुहुनेछ यी कस्तो। तर आज मौसम अलिकति क्लियर आइरहेको छैन, त्यही भएर यो डाँडा यस्तो छ, बसहरू यस्तो छ। त हाम्रो साथी कतिखेर आउँछ बस, जाने टाइम कतिखेर भनेर यहाँनिर चिन्चित देखिएको छ। ठिक छ, रमाइलो छ। वाउ, बब्बाल छ यो ख्याक्सक नामदोको हामानगुन माउल भन्ने कि के भन्ने, यस्तो खतरा छ, दामी छ यो।
खिच्यो क्या हामीले फोटो।
यो साँझ गुदुली पख भनेर चाहिँ चिनिन्छ अहिलेको समयलाई। लगभग कोरियाको 6 बज्न लागिसकेको छ अहिलेको समय भनेको। एकदम दामीमा सिन आइराखेको छ, देख्नुहुन्छ तपाईँहरूले पनि, देखिराख्नु भएको छ कि छैन गाइजहरू भन्नु त। बब्बाल छ, यस्तो
मेरो आँखै कमजोर रहेछ क्या, म देख्दिनँ क्या राम्रो।
रमाइलो छ नि, एकदम रमाइलो छ। अब यता चाहिँ कस्तो भने एन्टी लाइट परेर यो डाँडामा दिउँसो चाहिँ अलिक राम्रो हुने जस्तो मलाई लागिरहेछ होइन।
दामी हुन्छ नि।
यतातिर चाहिँ अब यो सनसेटको अलिकति प्रकाश आइराखेको छ, सूर्य अस्ताउँदो यो प्रकाशले गर्दाखेरि क्यामेरालाई अलिकति उ भइरहेछ। दामी छ। म डाँडासम्म बनाइराखेको छु। यो डाँडाको चाहिँ दोस्रो भ्लग हो। पहिलो भ्लग तपाईँहरूले हेरिसक्नु भएको छ भने दोस्रो भ्लग तपाईँहरूले अब हेर्नुहुनेछ। हाम्रो यहाँनिर कोरियन चेलीहरू चाहिँ एकदम एक्सर्साइज गरेर एकदम माहेर हुनुहुँदो रहेछ, माहेर हुनुहुँदो रहेछ होइन। ल हाम्रो साथी क्यामेरा नलाउनुहोस् भनेर होइन डराइराखेको छ, तर त्यस्तो फरक पर्दैन। उनीहरू पनि हेरोस्।
यहाँमा चाहिँ चढ्नु चाहिँ मनाइ छ क्या छोसँग।
ए
मुदक इम्मिदा 올라가지 마세요 भन्छ।
यहाँ चाहिँ चढाउनु चाहिँ मिल्दैन अरे होइन। रमाइलो छ यहाँ चाहिँ, एकदम रमाइलो छ यहाँ चाहिँ।
हामानगुन।
हामानगुन इम्निदा भनेको रहेछ। यो डाँडामा चाहिँ के छ होला वास्तवमा?
चिहान चिहान मान्छे गाडी हो पुर्खाको।
चिया नै हो। आमामा, फेरि त्यही डाँडा लागेको छ। ल साथीहरू कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया राख्नु नभुल्नु होला। यही हो डाँडा त यस्तै छ क्यारे, यतातिरको डाँडाहरू एकदम होइन हेरिरहँ हेरिरहँ लाग्ने खालको छ। हाम्रो साथी एकदम लजाइराख्नु भएको थियो, तर अहिले महत्तर भइसक्नु भएको छ। यहाँ अघि भएको साथीहरू तल झरिसकेछन्। यो त कस्तो भने तराई एरियाबाट माथि चुरे पहाड देखे जस्तो पो लाग्दैछ त। अलिअलि माथितिर निस्किँदा यस्तो छ नि त। ल कस्तो लाग्छ साथीहरू, तपाईँहरूको प्रतिक्रियाको चाहिँ म जुनै भिडियोमा पनि अपेक्षा गरेको हुन्छु है त। भन्दै see you next video, bye bye.